बाट चल्ला हाल्यौँ त्यतिखेर 1500 रुपियाँ गोटाले। अनि त्यसपछि त्यो हुर्काउन नआएर होला या अभावले, ज्ञानको अभावले, दानामा कमजोरी होला के होला, त्यसपछि मऱ्यो सबै हामीले।
अँ, अँ,
त्यसै फेरि अब छोड्नु त भएन, सानो सानो सबै बनाइसकेको थियो, सानो सानो बनाइसक्यो, अब के गर्ने, कालिज त हाल्नु पऱ्यो भनेर फेरि 150 वटाबाट सुरु गऱ्यौँ।
अँ,
लगानी धेरै गर्न सकेनौँ, लगानी नगर्न सक्दाखेरि लसमै गयो 2-3 वर्ष त।
अँ, अँ,
तर छोडेको भए चाहिँ त्यही लस हुन्थ्यो, उठ्न सक्ने थिएन।
अँ,
तर अहिले चाहिँ मैले नछोडेको भएर चाहिँ उठेँ म अहिले कालिजबाट।
अँ,
त्यही होइन, जे पनि यहीँ गर्दा राम्रो, विदेशभन्दा अर्काको देश अर्काको घर जस्तो हो, आफ्नो घरमा बसे जस्तो हुँदैन।
अँ, अँ, अँ,
नेपाल भनेको त आफ्नो घर हो नि त। त्यही भएर चाहिँ आफ्नो देशमा जे गर्नु छ आफ्नो देशमा गर्नु छ, लगनशील भएर गऱ्यो भने एक दिन सफलता अवश्य पाइन्छ।
अँ। नमस्कार, आजको नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। र आज हामी फार्म भिजिट गर्ने क्रममा बुढानीलकण्ठमा रहेको गुरु वाइल्ड एग्रो फार्मसम्म आइपुगेका छौँ र यहाँ धेरै सङ्ख्यामा कालिज पालन गरिएको छ। साथै यसमा लोकल कुखुराहरू पनि राखिएको छ र यहाँ विगत 8 वर्ष अगाडिदेखि कालिज पालन गर्दै आउनुभएको छ र यसको बारेमा कालिज पालन चाहिँ कस्तो हुँदो रहेछ, यसको व्यवसाय कस्तो छ, यसको आम्दानी कस्तो छ र यसलाई कसरी हुर्काउनु पर्छ भन्ने कुराहरू डिटेल रूपमा जानकारी दिनको लागि यसै फार्मका सञ्चालकका महिला कृषक भनौँ या उहाँ चाहिँ एउटा समाजको महिला उद्यमी हुनुहुन्छ, एउटा उदाहरणीय महिला हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हामीले आजको भिडियोमा स्वागत गरौँ। नमस्कार, अनि आरामै हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छु।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम जानु धामी हो, मेरो फार्मको नाम गुरु वाइल्ड लाइफ एग्रो।
हजुर। अनि अहिले दिनचर्या कसरी बितिरहेको छ तपाईँको?
यस्तै फार्म आउने जाने, फार्ममा अलिक कामहरू गर्ने, यतिकै बितिरहेछ।
अनि यो कालिज सञ्चालन गर्नुभएको रहेछ, लगभग यो कालिज पालन गर्नुभएको लगभग कति वर्ष भयो तपाईँको?
ल हाम्रो भइसक्यो 8 वर्ष जति।
8 वर्ष जति भयो।
हजुर
भनेपछि तपाईँसँग धेरै एक्सपिरियन्सहरू छ।
छ, अलिअलि गर्दै सिक्दै गर्दाखेरि अलिअलि थाहा छ।
अनि यो फार्म कसरी सुरु गर्नुभयो?
हामीले चाहिँ अब सानो फार्मबाट सुरु गर्छौँ भनेर सुरु गरेको, ठ्याक्कै कोरोनाभन्दा अगाडि।
हजुर,
अनि सानो गर्दा गर्दै भइहाल्यो, अब
ठुलो भइहाल्यो।
ठुलो भइहाल्यो।
सुरुमा कति जति लगानी, कति जतिबाट सुरु गर्नुभयो?
हामीले चाहिँ 30 लाखदेखि सुरु गरेको हो लगानी, त्यसमा थपिँदै थपिँदै गयो।
हजुर। सुरुमा कति जति राख्नुभयो?
400वटा राखेको थिएँ। 400वटा राख्दाखेरि अलि अब मर्ने, नहुर्काउन सक्ने, नजान्ने त्यस्तो भएपछि फेरि त्यो मऱ्यो, सबै मऱ्यो 400वटा। त्यसपछि सुरु गरेको 150वटा, 150बाट सुरु गरेको।
अनि जस्तै अब तपाईँले जस्तै यो पाल्दाखेरि अब कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ यस व्यवसायमा?
म एकदम धेरै सन्तुष्टि नै छु कालिज पालनबाट।
हजुर। फाइदा चाहिँ कतिको हुँदो रहेछ?
फाइदा ठिकै हुन्छ,
हजुर।
सानोतिनो जबभन्दा राम्रै हुन्छ।
अनि जस्तै यहाँ अब कालिज बाहेक अरू के गर्नुहुन्छ कि कसो?
हामीले कालिज लोकल कुखुरा गर्छौँ, लोकल कुखुरा अन्डा।
ए
अनि कालिजको सिजन, अब सिजन हुन्छ यसको अन्डाको सिजनमा कालिजको अन्डा उत्पादन गर्ने, चल्ला उत्पादन गर्ने, अनि अब मासुलाई चाहिँ पठाउने।
जस्तै तपाईँकोमा अब चल्ला उत्पादन मात्रै हुन्छ कि कस्तो मासु कसरी गर्नुभयो?
मासुको लागि पनि हुन्छ।
मासुको लागि पनि गर्नुहुन्छ।
हजुर,
जस्तै यहाँदेखि उत्पादन भएको चल्लाहरू जस्तो बाहिर।
बाहिर किसानहरूलाई पनि दिन्छौँ, तिनीहरूको मासु बेच्न नसकेको यता पनि ल्याउँछौँ।
ए जस्तै यो कुन कुन ठाउँ जान्छ तपाईँको
हाम्रो सबै ठाउँमा जान्छ नेपालभरि।
नेपालभरि?
हजुर,
जस्तै डेलिभरी सुविधा यताउति?
डेलिभरी सुविधा पनि छ हामीले, अनि कालिजको ट्रेनिङसहित हामीले चल्ला दिन्छौँ।
ए चल्ला ट्रेनिङ पनि दिनुहुन्छ।
हजुर,
अनि जस्तै एउटा चल्लालाई कति जति पर्न जाँदो रहेछ?
हाम्रो गएको साल 150देखि 200 थियो रेट, त्यस्तै बिचमा हुन्छ अहिले पनि एक दिनको मेसिनबाट।
हजुर। कति दिनको चल्लालाई? एक दिनको चल्लालाई।
हजुर,
ए जस्तै यो ब्रुडिङ गरेर हुर्काएर दिनुहुन्छ कि नै?
हुर्काएर पनि दिन्छौँ, हुर्काएर अर्डर गर्नेहरूलाई चाहिँ हुर्काएर दिन्छौँ।
हुर्काएर पनि दिनुहुन्छ।
हजुर हजुर,
जस्तै यो अन्डाहरू कतिको बिक्री हुन्छ यो?
अन्डा पनि एकदम धेरै डिमान्ड, पुर्याउनै नसक्ने थियो मलाई त, राम्रै हुन्छ।
राम्रै हुन्छ।
हजुर,
जस्तै अब यो कालिज पाल्नको लागि अब सरसर्ती अब सुरुदेखि अन्तिमसम्म के के गर्नुपर्ने रहेछ यसको लागि?
कालिज अब पहिला त संरचना बनाउनु परिहाल्यो कालिज पाल्नुभन्दा अगाडि। त्यसपछि कालिजको चल्ला हाल्नुभन्दा चल्ला कसरी हुर्काउने त्यो बारे तालिम लिनु पर्यो। त्यसपछि चल्ला खोरमा हालेदेखि बजार कसरी पुर्याउने व्यवस्थापनसम्म।
अनि यो कालिजको बजार कस्तो रहेछ तपाईँको अनुभवमा?
बजार राम्रो छ, राम्रो छ बजार कालिजको।
बिक्री हुन्छ है?
हजुर,
जस्तै एउटा कालिजलाई कति जति पर्न जाने रहेछ?
2000देखि 2500।
2000 जति 2500।
हजुर,
तपाईँले सुरु गर्नुभन्दा अगाडि यो चल्लाहरू अब यहाँ त उत्पादन भएन होइन, बाहिरदेखि ल्याउनु भयो होला, कहाँदेखि कसरी ल्याउनु भयो, कतिको दुःख हुँदो रहेछ?
हजुर हजुर, हामीभन्दा अगाडि अरू सरहरूले ल्याइराख्नु भएको थियो है। यो फ्रान्सको ब्रिड हो यो।
हजुर।
अनि बाहिरबाट ल्याइराख्नु भएको थियो। अनि हामीले चल्ला चाहियो भन्दाखेरि हामीले चल्ला किन्दा यो 1500 रुपियाँ गोटा थियो चल्लाको।
1500 गोटा।
हजुर, हामीले दक्षिणकालीबाट ल्याएको हो।
हजुर। ए
दक्षिणकालीबाट चल्ला हाल्यौँ त्यतिखेर 1500 रुपियाँ गोटाले। अनि त्यसपछि त्यो हुर्काउन नआएर होला या अभावले, ज्ञानको अभावले, दानामा कमजोरी होला के होला, त्यसपछि मऱ्यो सबै हामीले। त्यसै फेरि अब छोड्नु त भएन, संरचना सबै बनाइसकेको थियो, संरचना बनाइसक्यौँ, अब के गर्ने, कालिज त हाल्नु पऱ्यो भनेर फेरि 150 वटाबाट सुरु गऱ्यौँ। लगानी धेरै गर्न सकेनौँ। लगानी नगर्न सक्दाखेरि लसमै गयो 2-3 वर्ष त। तर छोडेको भए चाहिँ त्यही लस हुन्थ्यो, उठ्न सक्ने थिएन। तर अहिले चाहिँ मैले नछोडेको भएर चाहिँ उठेँ म अहिले कालिजबाट।
कमाइ पनि भयो होला 8 वर्षसम्म। अरू कसरी घर जग्गा के के जोड्नु भयो?
घर जग्गा त अब जोडेको छैन, यसैबाट त हुँदैन, तर यो चाहिँ प्लस पोइन्ट हुन्छ मलाई घर जग्गा जोड्नलाई।
जस्तै तपाईँलाई अब तपाईँ एउटा महिला हुनुहुन्छ होइन, अब महिला भएर नै यतिको काम चाहिँ गर्नुभएछ, जस्तै तपाईँलाई सहयोग गर्ने अब कोही हुनुहुन्छ होला नि तपाईँलाई?
हजुर हजुर, सहयोग गर्ने अब फ्यामिलीको सपोर्ट नभइकन हुँदै हुँदैन, फ्यामिलीको सपोर्ट छ। अनि त्यसपछि दिदी हुनुहुन्छ स्टाफ, हजुर काम गर्ने दिदी राखेको छु, अनि दिदीले चाहिँ हेल्प गर्नुहुन्छ मलाई।
काम गर्ने मान्छे हुनुहुन्छ। जस्तै स्टाफहरू कतिजना राख्नुभएको छ?
एकजना फ्यामिली बस्नुहुन्छ।
एकजना फ्यामिली बस्नुहुन्छ।
हजुर
अनि जस्तै यो अब यसलाई अब कोरोनाको बिचमा पनि पर्नुभयो क्या तपाईँ?
हजुर, कोरोनादेखि स्टार्ट, कोरोना लाग्नु सुरु हुनुभन्दा अगाडि हामीले सुरु गरेको थियौँ। कोरोना सुरु संरचना बनाउन र कोरोना आउनु एकैचोटि भयो।
एकैचोटि भयो।
हजुर,
अनि यो कोरोनामा यो व्यवसायलाई कतिको ठक्कर हान्यो?
ठक्कर हान्यो, तर त्यतिखेर हामीसँग बेच्नलाई केही थिएन नि त। हामीले चल्ला हालिसकेपछि बेच्ने भनेको एक वर्ष चाहिँ हामीले कुर्नै पर्छ। हामीले एक वर्ष कसरी कुर्नु पऱ्यो भने चल्ला हाल्ने बित्तिकै हाम्रो मासुमा जाँदैन, त्यो हामीले ब्रिडिङको लागि राख्नु पऱ्यो। आफ्नो ब्रिडिङ हुन्छ अर्को साल, त्यसपछि चल्ला आउँछ, त्यसपछि चाहिँ मासुमा जाने हो कि। त्यही भएर कोरोनाले हामीलाई त्यस्तो प्रभाव पारेन।
ए
अब अलिकति हिँड्न डुल्न दानासाना पानी गर्न चाहिँ अलिक गाह्रो भयो।
अलिक गाह्रो भयो।
हजुर,
अनि जस्तै यो रोगहरू कतिको लाग्दो रहेछ यो कालेजमा?
रोगहरू यो कालिजहरूमा आफैमा रोगहरू कुनै पनि हुँदैन। चल्ला हुँदाखेरि चाहिँ टेम्परेचर मेन्टेन गर्यो भने त्यस्तो बचाउन सकिन्छ। अरू कुखुराहरू हाँसहरूसँगै छ भने अरूबाट चाहिँ रोग आउन सक्छ।
रोग आउन सक्यो भनेपछि यसलाई छुट्टै ठाउँ चाहियो है।
हजुर हजुर, त्यसको लागि प्रिभेन्सनको लागि चाहिँ हामीले कुखुरालाई दिने भ्याक्सिनहरू चाहिँ युज गर्छौँ।
ए
कुखुरालाई दिने भ्याक्सिनहरू जसरी कुखुरालाई दिन्छौँ 7 दिन, 14 दिन, 21 दिन र 28 दिनमा त्यसरी नै दिन्छौँ।
जस्तै यो दानाहरू चाहिँ कस्तो खालको चाहिँदो रहेछ यसको लागि?
दानाहरू अब कालिजकै लागि भनेर चाहिँ दानाहरू आएको छैन। अहिले हामीले कुखुरालाई दिने दाना दिन्छौँ। त्यसपछि 3 महिनासम्म चाहिँ, 3 महिनापछि चाहिँ गहुँ मकै जुन जे दिए पनि नर्मल घाँसहरू सबै खान्छ, तरकारी सबै खान्छ।
ए जस्तै अब यो अब जाली लगाउनु भएछ, अब जङ्गली जनावरहरूको चाहिँ आक्रमण चाहिँ कस्तो कस्तो खालको हुन्छ?
हामीले हाम्रो पहिला तारेभिरमा थियो, 8 रोपनीमा हुँदाखेरि 3 चोटि हाम्रो चितुवाले सताएको, धेरै आक्रमण गर्यो, माथि रुखबाट हाम फालेर।
हजुर।
हामीले इलेक्ट्रिक फिन्च भन्ने पनि एउटा लगाएको थियौँ झट्का दिने, त्यसले पनि काम गरेन। अनि पछि यहाँ आइसकेपछि त बस्तीको बिचमा छ, यहाँ त्यस्तो गाह्रो गरेन, त्यहाँ चाहिँ धेरै गाह्रो भएको थियो हामीलाई। 3 चोटि नोक्सान गर्यो, 3 चोटि नै।
त्यहाँ चाहिँ धेरै गाह्रो भयो। ए भित्रैको खोरभित्रै छिर्यो है?
भित्र खोरभित्र आएर खाएर निस्किएको हुन्थ्यो बाहिर।
ए जस्तै मान्छेलाई केही भएन?
मान्छेलाई के भएन हामी थाहा नै हुन्थेन, तर यो आएको भनेपछि सिसिटिभी हेर्दाखेरि चाहिँ थाहा पायो कि हामीले यो यस्तो छ भनेर, यस्तो आएको रहेछ भनेर।
ए
तर केले खायो भन्ने पनि थाहा नहुने।
जस्तै यो अब खानाको लागि चाहिँ अब कति महिना जति उपयुक्त हुँदो रहेछ?
हामीले 5 महिना चल्ला, एक दिनको चल्ला लिएदेखि 5 महिना चाहिँ आफ्नो खोरमा हुर्काएपछि मात्रै खानलाई योग्य हुन्छ।
5 महिनापछि उपयुक्त। अनि यो अन्डा दिनको लागि?
अन्डा दिनलाई चाहिँ यसको सिजन हुन्छ। हामीले वैशाखमा अन्डाको सिजन चैतदेखि असारसम्म हुन्छ।
हजुर।
हामीले वैशाखमा हालेको चल्ला र साउनमा हालेको चल्ला एकैचोटि के अरे दिने हो, चैतमै दिने हो कि उसको सिजन चैतदेखि असारसम्म सिजन हुने हो। हामीले सुरुमा वैशाखमा हाल्यो भने पनि उसले चैतमा दिने हो अन्डा, हामीले साउनमा हाल्यो भने पनि चैतमा दिने हो।
चैतमा दिने हो।
हजुर,
ए जस्तै यो उमेर चाहिँ कति जति हुनुपर्दो रहेछ?
अन्डा दिनलाई 5 महिना कटेको।
5 महिना कटेको हुनु पऱ्यो है।
हजुर, 5 महिना कटेको, तर वैशाख जेठ लागेको हुनु पऱ्यो। त 5 महिना कट्यो भन्दैमा अब यो अब चैतमा चल्ला हाल्नेले चाहिँ अब यो कार्तिकमै हुन्छ नि त 5 महिना, तर कार्तिकमा अन्डा दिँदैन, यिनीहरूले सिजन कुर्नै पर्छ।
ए जस्तै यहाँ अब अहिले कति जति छ यसमा?
यसमा चाहिँ अहिले हामी 300 देखि 400 वटा छ।
त्यही किसानहरूलाई चल्ला दिएको ठाउँबाट फेरि मासुको लागि फेरि आउँदै आउनु थपिँदै जान्छ, यहाँ जाँदै पनि गर्छ आउँदै पनि गर्छ।
यहाँ थपिँदै जान्छ। जस्तै अब यो पछि अब भावी योजना अब यसलाई बढाउने विचार छ कि अब कस्तो?
बढाउने छ विचार हाम्रो, अब बिस्तारै पकाउने ठाउँ धेरैले खोजिराख्नु भएको र पकाएर खुवाउने ठाउँ चाहिँ
ए
योजना छ पछिको।
जस्तै यो आफै ओथारो बस्छ किन होला, चल्ला निकाल्छ कि बस्दैन?
बस्दैन, कुनै बस्न खोज्छ तर बस्यो भने पनि सक्सेस हुँदैन। चल्ला चाहिँ निकालेको छैन, अन्डा च्यापच्यापेर बस्छ, फेरि 2 दिनपछि हिँडिदिन्छ कि।
ए ए जस्तै अब यहाँदेखि अब अन्डा उत्पादन गर्नुहुन्छ होइन, अनि यो कहाँ लाने गर्नुभएको छ चल्ला उत्पादनको लागि?
हजुर। चल्लाको लागि हामीले भक्तपुरमा लग्छौँ, बालाजु छाउनी पनि छ छन त, राम्रो पर्सेन्ट अहिलेसम्म हामीले भक्तपुर निकालेको भएर भक्तपुरै लग्छौँ।
भक्तपुर पनि जानुहुन्छ।
हजुर।
तपाईँले अब लोकल कुखुरा पनि छ भन्नुभयो होइन, अब लोकल कुखुरा लगभग कतिको सङ्ख्यामा छ तपाईँ?
लोकल कुखुरा हाम्रो 150देखि 200 वटा छ। त्यो अन्डाको लागि अनि अलिअलि मासुको लागि पनि जान्छ। हामीले धेरै मात्रामा चाहिँ लोकल, खास चाहिँ लोकल कुखुराको चाहिँ अन्डाको लागि हामीले।
अन्डाको लागि अन्डा कतिमा जाने रहेछ?
हजुर। 650 केजीले।
650 केजी।
हजुर।
अनि मासु फेरि?
मासु हामीले धेरै छैन, त्यही 650 केजीले चाहिँ दिन्छौँ लोकललाई मात्रै, बाहिर चाहिँ पठाएन।
जस्तै तपाईँले अब कालिज र अब लोकल कुखुरा दुवै पाल्नुभएको छ होइन, अब उपयुक्त यो कुन राम्रो हुँदो रहेछ जस्तै अब तपाईँको आम्दानीको हिसाबले?
हजुर। कालिज राम्रो नि।
कालिज राम्रो है?
कहिले कहिले यसो अवस्था आउँछ कि अब कालिज बेचेर कुखुरा दाना खुवाउनु पर्ने अवस्था आउँछ कहिले।
ए
कुखुरा यस्तो छ, कुखुरा भनेको त अब अलि टाइम पासमा।
कुखुरालाई रोग पनि अब लाग्ने गर्छ होइन।
हजुर रोग चिसो सबै।
जस्तै यो लोकल कुखुरा अब कुन जातको पाल्नुभएको छ तपाईँले?
सोनाली हामीले।
सोनाली।
हजुर।
अनि यसको पाल्नको लागि चाहिँ प्रोसेस चाहिँ के के गर्नु पर्दो रहेछ लोकल कुखुराको लागि?
लोकल कुखुरा त झन् कालिज हुर्काउनलाई त एकदम सजिलो छ।
हजुर हजुर।
लोकल त कालिज हेर्दाखेरि तातो मेन्टेन गर्ने, सरसफाइ मेन्टेन गर्ने, भ्याक्सिनेसन गर्ने,
भ्याक्सिनेसन गर्ने, अनि दाना पनि टाइम टाइममा।
दाना 3 चोटि
दाना अब यो कालिजलाई र यो लोकल कुखुरालाई ल दिनमा चाहिँ कतिपटकसम्म दिनु पर्दो रहेछ?
दिनमा हामीले 3 चोटि दिन्छौँ। चल्लामा चाहिँ 3 महिनासम्म चाहिँ कालिजलाई हामीले 24 घन्टा नै दिन्छौँ, दाना छुट गर्नु हुँदैन, पानी पनि छुट गर्नु भएन। अब पछि 3 महिनापछि चाहिँ 3 चोटि दिन्छौँ दिनको दाना चाहिँ, पानी चाहिँ जतिखेर पनि।
जतिखेर पनि दिनुहुन्छ।
हजुर।
तपाईँले अब लोकल कुखुराको पनि अनुभव ल्याइसक्नुभयो, यो बजारको हिसाबले चाहिँ अब कस्तो रहेछ लोकल कुखुराहरू?
बजारको हिसाबले पनि राम्रै छ, राम्रै छ। अलि लोकल कुखुरामा अलि धेरै खटिनुपर्छ कालिजभन्दा।
जस्तै एउटा भालेलाई चाहिँ कसरी दिनुभएको छ? केजीको हिसाबले दिनुभयो?
केजीले 650 लोकल कुखुरा।
केजीको 650। यो कालिजको चाहिँ केजीको हिसाबले जाँदैन है, कोटाको हिसाबले।
गोटाले हुन्छ कालिज। हजुर।
जस्तै कोटाको कति पर्छ भन्नुभयो?
कोटाको 2000देखि 2500 भालेको, पोथीको 1500।
1500।
हजुर।
हजुर। जस्तै तपाईँलाई यो मासुमा बेची अब अलि धेरै फाइदा हुने रहेछ कि अब अन्डाबाट चल्लाबाट फाइदा हुँदो रहेछ कालिजको?
एउटै हो, सिजन अनुसार हो, तर मासुमा भन्दा चल्लामा राम्रो, किनकि सिजन एकै 3 महिना मिल्ने त हो नि त्यो त। 3 महिनामा आफूले जति उत्पादन गर्न सक्यो त्यही अनुसार आउँछ आम्दानी पनि।
कतिको चाहिँ यो रातो रातो के लगाएको देखियो, यो खास के रहेछ यो?
रातो हामीले चाहिँ यिनीहरूलाई चस्मा लगाएको कि नदेखिने, यो नजिक देखिँदैन तिनीहरूले। यो किन हो भने एकले अर्कोलाई ठुङ्छ, 1 महिनादेखि सुरु हुन्छ ठुङ्न, अनि दिशा गर्ने ठाउँमा ठुङ्गेर प्वाल बनाइदिने, अनि आन्द्रा भुँडी निकालिदिने, मारिदिने, यस्तो जात। रगत देख्नै हुँदैन।
ए
3 चोटि ठुङ्दाखेरि चुच्चोले 3 चोटि ठुङ्दाखेरि त्यो उ गरिदिन्छ कि आन्द्रा भुँडी निकालिदिन्छ। त्यही भएर अगाडि नजिकको नदेखोस् भनेर हामीले त्यो मास्क लगाएको हो, यो मास्क भन्छ यसलाई।
ए यो अब एउटा कालिज फार्म गर्नुभएको छ व्यावसायिक तवरले होइन, यो अब सरकारी तवरबाट चाहिँ यसमा कतिको सहयोग मिलेको तपाईँलाई?
सरकारी अहिलेसम्म त मिलेको छैन, अब हेरौँ, आश गरौँ।
हजुर, प्रोसेस गर्नुभएको छ कि नै केही अब सहुलियतहरू हुन्छ होइन, केही गरेको छैन?
प्रोसेस पनि केही गरेको छैन, दर्ता गरेको छ, कर बुझाउने त्यो भइहाल्यो। त्योभन्दा अब
जस्तै ऋण सिण यताउति कहिले?
ऋण पनि वाणिज्य ब्याङ्कबाट मैले सहुलियत ऋण लिएको थिएँ एकचोटि भयो।
जस्तै अब नेपालको सन्दर्भमा अब +2 पास गरिसकेपछि अब विदेश जाने होइन, पैसा कमाउनको लागि त्यो प्रोसेस छ होइन, त्यो अब परिपाटी छ।
हजुर हजुर।
तपाईँको विचारमा अब यहीँ गर्दा पनि हुन्छ कि अब कस्तो?
मेरो विचारमा जे पनि फार्म मात्रै होइन, जे पनि यहीँ गर्दा राम्रो, विदेशभन्दा। अर्काको देश अर्काको घर जस्तो हो, आफ्नो घरमा बसे जस्तो हुँदैन। नेपाल भनेको त आफ्नो घर हो नि त, त्यही भएर चाहिँ आफ्नो देशमा जे गर्नु छ आफ्नो देशमा गर्नुहोस्, लगनशील भएर गऱ्यो भने एक दिन सफलता अवश्य पाइन्छ।
सफलता जस्तै तपाईँ सफलता पाउनुभयो है।
हजुर।
जस्तै यो अब आउने नयाँ युवाहरूको लागि चाहिँ कालिज फार्म गर्दा चाहिँ कतिको उपयुक्त होला, कस्तो होला तपाईँको विचारमा?
राम्रो हुन्छ उपयोग भन्नाले कालिज फार्म गर्दा पनि नराम्रो। तर तालिम नलिकन चाहिँ हातै नहाल्नुहोस् म भन्छु, किनकि एकचोटि पैसा लगानी गर्छ होइन, अनि त्यो पैसा उठ्दै उठ्दैन।
हजुर। अँ अँ
पहिला तालिम लिनुहोस्, सिक्नुहोस् होइन, हेर्नुहोस् आफ्नो आँखाले, अनि मात्रै म गर्न सक्छु। पहिलो वर्ष त आम्दानी हुन्छ भनेर सोच्दा पनि नसोचे पनि हुन्छ।
अँ
त्यही हो, पहिलो वर्ष उत्पादन गर्ने, दोस्रो वर्ष चाहिँ चल्ला के अरे ब्रिडिङको लागि हुन्छ नि त्यो पहिलो वर्षको, अनि आफ्नो उत्पादन भइसकेपछि अनि कमाइ सुरु हुन्छ।
अँ अँ
जसरी अब अहिले हामीले सुरुको वर्ष छ होइन, एउटा चल्ला मर्दाखेरि पनि ला यति सही मेरो मऱ्यो भन्ने हुन्छ नि त, गयो भन्ने हुन्छ नि त।
अँ
आफ्नो उत्पादन भइसकेपछि सिक्दै जाँदाखेरि दुई चारवटा मर्दाखेरि पनि ए केही भएन, मसँग अर्को छ नि त भन्ने हुन्छ नि त, त्यसमा रिप्लेस।
अँ
त्यही भएर चाहिँ पहिलो वर्ष चाहिँ आम्दानीको हिसाबले चाहिँ पहिलो वर्ष केही हुँदैन, गर्दै गयो भने अर्को वर्षदेखि आफ्नो आम्दानी लिन सकिन्छ।
जस्तै यहाँ अब यो पुच्छर चाहिँ अलि प्रायः जसोको चाहिँ नभएको जस्तो देखियो होइन, कि खास यो झरेर हो कि कस्तो
हजुर, यो चाहिँ त्यो एकले अर्कोलाई ठुङ्गेर पुच्छर पनि निकालेर खाने, भुत्ला निकालेर खाने, केही बाँकी राख्दैन।
ठुगेर? अँ अँ
एकले अर्कोलाई यिनीहरूको एउटा निस्किने टाइम हुन्छ 3 महिनापछि, अनि चिलाउँछ होला, अनि एउटाले ठुङ्दाखेरि अर्कोलाई खानिदिन्छ कि मजाले।
हजुर। अँ
त्यो निस्केपछि अर्को आउने, कलरवाला फेरि आउने। पहिला त सिम्पल आउँछ, भालेपुती सेम।
खोर अब बस्नको लागि चाहिँ अब चाहिन्छ कि कस्तो कस्तो छ खोर?
बस्नको लागि 3 महिनासम्म चाहिन्छ।
हजुर।
ठाउँ साँघुरो भए पनि एकदम ठुङ्ने समस्या हुन्छ। 3 महिनासम्म हामीले भित्रै राख्नुपर्ने हुन्छ।
अँ अँ
पानीको सिजन सकिन्छ नि त साउन भदौमा, त्यसपछि मात्रै बाहिर निकाल्न मिल्छ कि यसलाई।
अँ अँ ए जस्तै यो खुल्ला ठाउँमा जस्तै यो पानी अब घाम हावापानी कस्तो
मासुको लागि 3 महिनापछि चाहिँ हामीलाई यो असिना पऱ्यो भने पनि मतलब भएन, हिउँ पऱ्यो भने पनि मतलब भएन यसलाई।
आफै जोगिन्छ? ए
जति गर्मी भयो उति उनीहरूलाई गाह्रो हुन्छ, जति चिसो भयो उनीहरूलाई सजिलो हुन्छ।
सजिलो।
हजुर, यो हिमाली भेगमा पाइने चरा भएको भएर पनि यसलाई चाहिँ चिसो मनपर्छ।
ए अँ जस्तै अब यो काठमाडौँ जस्तो ठाउँमा त अब चिसो छ अब होइन, अब यो तराईहरू जस्तै धेरै गर्मी हुने ठाउँमा अब कस्तो होला, उपयुक्त कस्तो होला?
हजुर, पहिला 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 हुँदैन तराईमा भन्ने थियो, कसैले त के अरे ट्राई पनि गर्नुभएको थिएन।
अँ
अहिले चाहिँ दुई चार फार्महरूले ट्राई गर्नुभएको, दाङमा, कञ्चनपुर गरिरहनु भएको छ।
उम्, उम्,
तर अलिक गाह्रो हुन्छ गर्मी दिनमा, ग्लुकोज पानीहरू दिएर रुखको छायाहरूको ठाउँमा चाहिँ गरिरहेको छ।
कति जति जग्गा होला यसमा?
अहिले हाम्रो यो 3 रोपनी।
3 रोपनी होइन।
हजुर,
जस्तै यो संरचना गराउँदाखेरि चाहिँ कति जति खर्च लाग्दो रहेछ?
यो कति ठाउँमा गर्न चाहनुहुन्छ, कति चल्ला हाल्नुहुन्छ त्यसमा भर पर्छ।
अँ
सकभर चाहिँ यो हामीले चाहिँ संरचनामा चाहिँ कम खर्च गरेर चल्ला चाहिँ हाल्नुपर्ने हुन्छ सुरुमा।
ए
हाम्रो चाहिँ ठ्याक्कै उल्टो भएको कि चल्ला कम, 150वटा मात्र, 8 रोपनीमा पुरै जिआई जाली लाएर धेरै संरचनामा खर्च भएको भएर फेरि चल्ला हाल्न नसक्ने, दाना खुवाउन नसक्ने धेरै समस्या आएको थियो।
अँ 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 अँ
त्यही भएर संरचना थोरै बनाउने, सुरुमा त 3 महिना हामीलाई खोड मात्रै चाहिने, खोड बनाउने, त्यसपछि चाहिँ बाहिर छोड्दाखेरि चाहिँ कत्रो एरियामा छोड्नुहुन्छ त्यो अनुसारको संरचना बनाउने।
अँ अँ
अनि त्यसो गर्दाखेरि चाहिँ अलि अलि लगानी छिटो उठ्छ।
छिटो हुन्छ।
हजुर,
जस्तै अब तपाईँले अब एउटामा अब कति जति एउटा उसमा कालिजमा कति जति खर्च लाग्दो रहेछ तपाईँको?
एउटा कालिजमा चल्लादेखि ठुलो हुँदासम्म त्यही 1200सम्म, 1000देखि 1200सम्म खर्च आउँछ।
1200सम्म खर्च आउँछ, 2000-2500मा बिक्री हुन्छ भनेपछि अब लगभग आधा जति चाहिँ फाइदा हुँदो रहेछ।
हजुर, आधा फाइदा हुन्छ। यिनीहरूको वेटमा चाहिँ कसरी भर पर्छ भने चल्लामा जसले राम्रो स्याहार गरेको छ त्यसको चाहिँ वेट राम्रो आउने, 1.5 केजीसम्म हुन्छ।
अँ अँ
अनि भुत्लाहरू पनि राम्रो चिल्लो परेको हुन्छ।
अँ
अब जसले चल्लामा दाना पानी राम्रोसँग गरेको छैन, खानलाई पुगेको छैन, कुपोषित जस्तो, कुपोषित ठुलो भएपछि कस्तो हुन्छ नि, हो त्यस्तै।
अँ अँ
अनि जिङनिङ परेको भुत्लाहरू पनि अर्कै कलरको भयो, कलरै चेन्ज भएकोहरू हुन्छ। त्यही भएर चल्लामा चाहिँ हामीले दाना पानीमा एकदम ध्यान दिनुपर्छ।
चल्लाहरू अब कहाँ राख्नुपर्छ, कसरी राख्नुभयो?
चल्ला हामीले चाहिँ त्यही बुडरमा राख्छौँ, त्यही चैतदेखि आउँछ जुन भनेको छु नि, बुडरमा राख्छौँ।
हजुर।
बुडर हामीले जस्ताले गोलो बनाएर 50-50वटा राख्छौँ।
अँ
त्यसो गर्दाखेरि समस्या हुँदैन। त्यसमा हिट बल्ब दिन्छौँ।
अँ
पछि बिस्तारै एक हप्ता 10 दिन भएपछि तातो घटाउँदै जान्छौँ।
अँ
32देखि 35 डिग्रीमा राख्छौँ सुरुमा हामीले। हिट दिनु भनेको कसै कसैले चाहिँ 42-45 डिग्री दिँदो रहेछ कि चल्लालाई। चल्लाले 35भन्दा माथि चाहिँदैन, 32देखि 35सम्म चाहिँ हामीले दिन्छौँ। त्यसपछि 3 महिनासम्म बुडरमै हुर्किन्छ, बुडरपछि बाहिर छोड्छौँ। अब त्यो सिजनमा, चल्लाको सिजनमा फेरि यहाँ हजुरहरूले पनि चल्ला देख्न सक्नुहुन्छ। अहिले चल्लाको लागि कन्ट्याक्ट गर्नुहुन्छ, तर चल्ला चाहिँ अहिले पाउँदैन। हजुरले सही कन्ट्याक्ट गर्ने समय भनेको फागुनमा हो। मसँग चल्ला छ, अन्डा छ, जेको लागि भए पनि, मासुको लागि हो भने अहिले जतिखेर पनि हामीसँग 12 महिना हामीसँग मासु उपलब्ध हुन्छ।
अँ जस्तै फागुनमा चाहिँ चल्लाहरू पनि आउँछ तपाईँको?
फागुनमा चैतदेखि दिन सुरु गर्छ। फागुन चैतमा कन्ट्याक्ट गऱ्यो भने चाहिँ फेरि क्युमा बस्नुपर्छ के।
अँ
अब एक एक हप्तामा एकचोटि निस्किने हो, अब कहिलेको चल्ला लिने त्यही अनुसार चाहिँ चल्ला दिन्छौँ हामीले।
ए, सरकारी तवरबाट अब नयाँ आउने कृषकहरूको लागि चाहिँ अब तपाईँको विचारमा के गरिदियो हुन्थ्यो जस्तो लाग्छ? के गरिदियो भने चाहिँ अब कृषकहरूलाई है यस्तो फार्म गर्नेहरूलाई चाहिँ सहुलियत हुन्थ्यो होला?
सर्वप्रथम त के हुन्थ्यो भने पहिला बाहिरबाट इनपुट हुने कुराहरूलाई रोकेर पहिला नेपालमै उत्पादन भएको कुराहरूलाई नेपालमै बजारीकरण गर्न पाए राम्रो हुन्थ्यो। त्यसपछि अब गर्न नसक्ने, गर्न चाहनेहरू धेरै हुन्छन् र तिनीहरूलाई चाहिँ अब बिना ब्याज होइन, बिना धितो ऋणहरू दिएर उनीहरूलाई आवश्यक ट्रेनिङहरू दिएर चाहिँ के अरे लगानी गर्न लगायो भने, सुरु गर्न लाग्यो भने चाहिँ त्यो एकदम राम्रो हुन्थ्यो।
जस्तै अब यसमा फार्म गर्दाखेरि अब लाग्ने, अब यो खोर बनाउँदाखेरि लाग्ने लागतहरू होइन?
हजुर, त्यसमा पनि हेरिदिए हुन्थ्यो। अनि त्यसपछि अब किसानहरू, किसान वास्तविक किसान त जाँदै जाँदैन मलाई चाहियो भनेर, अब मैले है यो वर्ष फर्म हाल्छु, अर्को वर्ष म पैसा लिन्छु, अब त्यसपछि छोडिदिन्छु भन्नेहरूलाई चाहिँ निगरानीमा राखेर चाहिँ कस्तो छ, अब हालेको छ कि छैन भनेर पछिसम्म चाहिँ निगरानीमा राखेर चाहिँ अनुदान दिनु पऱ्यो भने त्यस्तोलाई मात्रै दिए राम्रो हुन्थ्यो।
हजुर। जस्तै अब यो भिडियो हेरेर अब कतिलाई अब तपाईँसँग अब बाट अब चल्लाहरू लिन मन लाग्यो, कसैलाई चाहिँ अब मासुहरूको लागि कालिज लिन मन लाग्ला, तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने यसमा?
हजुर, कन्ट्याक्ट हाम्रो पेज पनि छ गुरु वाइल्ड लाइफ एग्रो भन्ने, अनि मेरो नम्बर पनि छ, हाम्रो फार्मको नम्बर पनि छ।
हजुर।
त्यसपछि म चाहिँ के भन्छु भने कन्ट्याक्ट गर्नुहोस् जतिखेर पनि। म कालिजको बारेमा मलाई थाहा भएको कुराहरू म सबै भनिदिन्छु। चल्ला लिनैपर्छ भन्ने पनि छैन मेरोबाट, जताबाट नजिक पर्छ, जतिबाट सस्तो हुन्छ, जताबाट नजिक पर्छ आफूलाई डेलिभरीको हिसाबले होइन, किन टाढा पठाउँदाखेरि चाहिँ अलि चल्लाहरूमा पनि समस्या आउँछ, पाङ्गो भइदिने हुन्छ। त्यही भएर चल्ला जताबाट लियो भने पनि केही कुरा सिक्नु पऱ्यो भने, केही आवश्यक पऱ्यो, कालिज सम्बन्धी आवश्यक पऱ्यो भने मैले जानेको कुराहरू म जति बेला पनि भन्न तयार छु। कन्ट्याक्ट गर्नुहोला। मेरो फोन नम्बर 9848770449, 9848751272।
हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुर पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।